33। जे होस्, दिल्लीबाट हामीहरू त्यही साधारण समझदारीका साथ नेपाल आयौं कि राजाले एउटा शाही घोषणा दिन्छन्, एउटा सरकार बन्छ, दुई समूहको संयुक्त सरकार। समूह व्यवस्था भनेको के समझदारी थियो भने एउटा समूहले राजीनामा दियो भने अर्को समूह पनि स्वतः हट्छ अनि को को मन्त्री हुन्छन् त्यो पनि तय भएको थियो, मौखिक रूपमा तय भएको थियो। कहीँ कुनै कुरा लिखित रूपमा भएको मलाई लाग्दैन, कमसेकम मलाई त्यसको ज्ञान छैन। यद्यपि म प्रमुख मानिस थिएँ, आफ्नो ग्रुपको म नेता थिएँ, त्यस्तो कुनै कुरा भएको मलाई थाहा छैन। तर मोटामोटी त्यो कसरी भयो भने राजाले एउटा घोषणा गर्ने फर्केर गएपछि एउटा सरकार बन्ने र सरकारमा यी यी मान्छेहरू यो यो हुन्छन् भन्ने। त्यसपछि हामी दिल्ली आयौँ। हामी दिल्लीबाट पटना आयौँ। पटनाबाट दुईवटा प्लेन गरेर हामी काठमाडौँ पुग्यौँ। राजा पुग्नुभन्दा आधा घण्टा पहिले हामी काठमाडौँको गौचर एयरपोर्टमा पुग्यौँ। एयरपोर्टमा अत्यन्त ठूलो भिड थियो जनताको। त्यत्रो भिड त काठमाडौँमा कहिले भएन होला। त्यसको आधा घण्टापछि राजाको प्लेन आयो। हामी पनि त्यही एयरपोर्टमा पर्खिराख्यौँ। मोहन शमशेरहरू सबै राणाहरू राजालाई स्वागत गर्न भनेर पुगेका थिए। त्यही मोहन शमशेरसँग मेरो देखादेख भयो। तर हाम्रो सङ्गठनको एउटा नमुना के थियो भने त्यहाँ उत्र्यौँ, तर उत्रेपछि अब हामी कहाँ बस्ने त्यसको इन्तजाम छैन। मेरो त्यहाँ घर छैन, हामीहरू कसैको घर त्यहाँ छैन। अब यहाँ समस्या थियो शाही घोषणाको। महाराजा धीराजको घोषणाको मसौदा अलिकति त दिल्लीबाट नै भएर आएको थियो, हामीले पनि अलिकति हेरेका थियौँ। अब त्यसलाई नेपालीमा उल्था गर्नुपर्ने कुरा थियो। हाम्रो क्याबिनेट सेक्रेटरी गुन्जमान थिए। त्यसमा डेमोक्रेसीको अनुवाद गर्दा कसैले के भन्यो, कसैले के भन्यो। मैले लोकतन्त्र भन्न खोजेको थिएँ, लोक मैले बिर्सेँ, गणतन्त्र मैले भने। सबैले ठिक छ ठिक छ भने र त्यस घोषणामा डेमोक्रेसीको अनुवाद गणतन्त्र हुन गयो। त्यो गणतन्त्र भनेको रिपब्लिक भनेको होइन। त्यहाँ एउटा कुरा फेरि भनिएको छ, जब यी दुई भनाइ बाजिए भने अङ्ग्रेजी भनाइ कायम रहनेछ भनेर पास भएको छ। त्यो मलाई याद छ। मन्त्रीमण्डलमा शपथ ग्रहण हुने दिन दरबार जानु पर्थ्यो। त्यहाँ एउटा काण्ड भयो। के काण्ड भयो भने दरबारको ठूलो बैठकमा सारा प्रतिष्ठित व्यक्तिहरू, विदेशी कूटनीतिक प्रतिनिधिहरू, राजदूतहरू, त्यस बेलामा ब्रिटिस राजदूतावास भएकोले त्यसको राजदूत र भारतीय राजदूत र अरूहरू पनि कोही हुँदा होलान्, सबै आइसकेका थिए। अब मर्यादा क्रमको कुरा चल्यो। प्रधानमन्त्री त पहिला भइहाल्यो, त्यसपछि कुरा चल्यो मेरो। समझदारी के थियो भने मन्त्रीमण्डलमा दोस्रो व्यक्ति त म हुन्छु, किनभने जब दुईवटा समूहको मन्त्रीमण्डल छ भने एउटा समूहको प्रधानमन्त्री भएपछि दोस्रो समूहको नेताको रूपमा म दोस्रो हुन्छु। तेस्रो मानिस फेरि प्रधानमन्त्रीको मानिस होला र त्यसपछि हाम्रो र यसै क्रमबाट अरूहरू होलान्। मर्यादा क्रम भनेको एउटा सानो दर्जाको कुरा थियो, तर मैले त्यसमा मानिनँ। यो दुईटा बराबरको समूहको संयुक्त मन्त्रीमण्डल हुनाले एउटै समूहबाट पहिला र दोस्रा पनि रहनुहुन्न भन्ने मेरो भनाइ थियो। Babar Shamsher commander in chief थिए। Minister and commander in chief भन्ने दर्जा हुन्थ्यो अघि। त्यसो हुनाले म अघि नै मन्त्री भइसकेकोले मेरो दर्जा अघि हुन्छ भन्थे। त्यसैमा बहस चल्यो र चलेपछि त भयानक र गम्भीर स्थिति होला जस्तो भयो। त्यसपछि मनेर बबर शमशेर आयो। उसले मेरो हात समायो, भन्यो, विश्वेश्वर बाबु, म केवल एउटा इज्जतको निम्ति गइरहेको छु। यो म एकचोटि मात्रै क्याबिनेटमा उपस्थित हुन्छु र त्यसपछि म गएको गयै हुन्छु। म बम्बई जान्छु, त्यसपछि तपाईँ नै हुनुहुन्छ। त्यति मलाई गरिदिनुहोस्, त्यति। मलाई उसले हात समातेर भन्यो। मैले भने ल हुन्छ। अनि शपथ ग्रहण सम्पन्न भयो। मन्त्रीमण्डलको पहिलो मिटिङ सिंहदरबारमा भयो। सिंहदरबारमा एउटा सानो बैठक थियो, काठको बैठक भन्थे। त्यसलाई चारैतिर मिलिट्रीले घेरेको हुन्थ्यो र त्यहाँ जहिले पनि तनाव हुन्थ्यो। म त उति तनावमा हुन्न थिएँ। गणेश माझीसँग जहिले पनि तनाव हुन्थ्यो। गणेश माझी कराई कराई कुरा गर्नुहुन्थ्यो। एकचोटिको घटना म सम्झन्छु। हाम्रो पहिला क्याबिनेट मिटिङ भइसकेको थिएन। एउटा पार्टी प्राइम मिनिस्टरले दिएको थियो क्यारे सिंहदरबारको ठूलो बैठकमा। त्यसमा हामी सबैजना गएका थियौँ। गणेश माझीलाई मैले मोहन शमशेरसँग परिचय गराएँ। उसले भन्यो, मैले तपाईँको प्राण बचाएको हुँ। गणेश मान्जीले भन्नुभयो, होइन, यो त हाम्रो क्रान्तिले बचाएको हो, तपाईँले होइन। त्यस्तो जवाब दिनुभयो गणेश मान्जीले। बीचबीचमा त्यस्तै घोचपेच हुन्थ्यो क्याबिनेटमा पनि। हामीहरू धेरै सचेत थियौँ कि यो शक्ति क्रान्ति मार्फत हामीलाई आएको हो भन्नेमा। त्यो अभिव्यक्त भइहाल्यो। त्यसै गरी हाम्रो सम्बन्ध चलिरहेको थियो, कामहरू भइरहेका थिए, तर एउटा तनाव हमेशा रहन्थ्यो। एउटा ठूलो तत्त्व सक्रिय थियो जो आजकल म बुझिरहेको छु, जो मैले पछि बुझ्दै गएँ। त्यो राजनीतिक प्रयोग सफल नहोस् भनेर एउटा ठूलो तत्त्व सक्रिय थियो। म त्यो प्रयोग सफल होस् भन्ने कोसिसमा थिएँ। जवाहरलालजीले पनि के भनेका थिए भने, तिमीहरूले यो प्रयोग सफल गर्यौ भने तिमीहरूको इज्जत बढ्छ, त्यही कामबाट तिमीहरूको इज्जत बढ्छ। अहिले त तिमीहरू धेरै काम गर्न सक्दैनौ, नगर्न सकेको खण्डमा दोष उनीहरूलाई दिन सक्छौ तिमीहरू। चुनाव हुनुभन्दा अघि यही इन्तजाम चल्नुपर्छ।
रहनुपर्छ भन्ने मेरो धारणा थियो। महाराजा धीराजले संविधान सभाको चुनाव भएपछि भनेर घोषणा गरेका थिए। त्यतापट्टि मेरो ध्यान थियो। म गृहमन्त्री भएकोले मेरो सम्पूर्ण ध्यान त्यतापट्टि थियो। गृहमन्त्री हुँदा मलाई भएका समस्याहरूमा सबभन्दा पहिलो समस्या आइपर्यो, म कहाँ बस्ने? गृहमन्त्रीको घरै छैन, घर भाडामा पाइँदैन, छैन। त्रिपुरेश्वरमा एउटा गेस्ट हाउस छ, अहिले पनि छ, घरेलु उद्योगसँग टाँसिएको। त्यही गेस्ट हाउस मध्ये ठूलो गेस्ट हाउस मैले गृहमन्त्रीको हैसियतमा लिएँ। त्यसपछि समस्या आयो, मेरो अफिस छैन, कुनै गृह मन्त्रालय छैन। अब मलाई गृह सचिव चाहियो। कसलाई गृह सचिव बनाउने त्यो मलाई थाहा नै छैन। मैले अनि मोहन शमशेरलाई भने, होइन, तपाईँहरूको गृह विभागमा को थियो सेक्रेटरी? उनले भने, हाम्रो कहाँ त्यस्तो गृह विभाग छँदै थिएन। एउटा मुलुकी अड्डा थियो, कमान्डर इन चिफले हेर्थे। कमान्डर इन चिफ बबर शमशेर थिए। म बबर शमशेरका गएँ। बबर शमशेरलाई भने, होइन, तपाईँहरूको सेक्रेटरी को थियो? उनले भने, हाम्रो कुनै सेक्रेटरी थिएन, विधि पत्र सुनाउँथे, म त्यसमा तोक लगाइदिन्थेँ, त्यस्तो कुनै अफिस र पद थिएन। मैले भने, कोही मानिस त तपाईँले सिफारिस गर्नु पर्यो। उनले एकजना सरदारको नाउँ सुझाए। तिनी नेपालका पहिला एमए थिए दर्शन शास्त्रमा, असल मान्छे थिए, तर कुनै पनि राजनीतिक धारणा नभएका कारिन्दा काम गर्दा गर्दै सरदार भएका थिए। तिनको नाम सिफारिस उनले गरे। मैले भने ठिक छ। अनि तिनलाई मैले सेक्रेटरी बनाएँ। अब उनीहरूको बानी थिएन फाइलमा काम गर्ने। केही कुरा आयो भने म के भन्थेँ भने, तिमी पहिला आफ्नो निर्णय देऊ अनि मलाई पठाऊ। त्यो तिनी नगर्ने, डरले हो कि के हो, त्यो गर्दै नगर्ने, सारा कुरा मकहाँ पठाइरहन्थे। अनि अर्को कुरा, मकहाँ टेलिफोन थिएन। एउटा टेलिफोन चाहियो भनेर मैले भने। त्यो तान्द्राङ तुन्द्रुङ जोडी वरिकन ल्याएको एउटा टेलिफोन आयो। अफिस कस्तो अव्यवस्थित छ भने कसैलाई थाहा छैन के कुरा गर्ने। त्यो कुरा गृह सचिवलाई थाहा छैन, मेरा निजी सचिवलाई पनि थाहा छैन कहाँसम्म कसको के अधिकार हुन्छ भन्ने। सेक्रेटेरिएटको गठनको काममा सहयोग गर्न हिन्दुस्तानबाट हामीले 2-3 जनालाई ल्यायौँ। त्यो काम हामीले ठिक गर्यौँ कि बेठिक गर्यौँ त्यो त अब इतिहासले बताउला। तर हाम्रो नियत के थियो भने अब प्रशासनको अलिकति आधुनिकीकरण गर्नु पर्यो। त्यो राणाहरूले चलाए जस्तो गरेर त ठिक भएन। गोविन्द नारायण भन्ने एकजना थियो, त्यो गृह सचिव थियो युपीको, बडो योग्य मान्छे, तर हामीलाई नहुने। त्यो मसँग संलग्न थियो। अर्को अर्थ विभागको निम्ति के नारायण भन्ने थियो, त्यो सुवर्णजीसँग संलग्न थियो। त्यसको पनि जरुरत थियो अर्थको के गर्ने कसो गर्ने भन्ने कुराको लागि। गृह प्रशासन मेरो जिम्मामा, पुलिस मेरो जिम्मामा थियो। हाम्रा मानिसहरू थिए, तिनीहरू पनि उत्ताउला। प्रशासनको र कानुन र व्यवस्थाको कुरा कहीँ लागू नहुने। जस्तो वीरगञ्जको कुरा ल्याऊ, वीरगञ्जमा जसलाई बडा हाकिम बनाएर पठा धपाएर पठाइदिने। उनीहरूसँग हतियार थियो, समर्पण नगर्ने। पूर्वमा एउटा समस्या उत्पन्न गरिरहेको थियो भैरव प्रसाद आचार्यले। क्रान्तिको बखत ठाउँ ठाउँमा मिलिट्री गभर्नरहरू राखिएका थिए। अब ऊ भन्ने, म त मिलिट्री गभर्नर, हामी केन्द्रसँग वास्ता गर्दैनौँ, हामी त स्वतन्त्र हुन्छौँ। यसमा कस्तो थियो भने मातृका बाबु कता कता यिनीहरूलाई उचाल्ने गर्नुहुन्थ्यो। उनले विदेश मन्त्री, कमान्डर इन चिफ इत्यादि भनेर मानिसहरू नियुक्त गरेका थिए। धर्मप्रसाद ढकालहरू को को यसमा थिए। रुपियाँको त्यहाँ लुटपाट भएको थियो। म तिनमाथि कारवाही गर्नुपर्छ भन्ने, ठुलदाजु त्यसलाई बचाउ गर्ने। यस्तै समस्या थियो भोजपुरमा। भोजपुरमा कोही बडा हाकिम पठायो, टिक्नै नदिने। एउटा जेनरललाई पठाएको, राति झ्यालबाट हामफालिकन भागेर आयो। यहाँ काठमाडौँमा उत्ताउलो स्थिति छ। कानुन र व्यवस्थाको भयानक अव्यवस्था भएको थियो। राणाहरूको मलाई असफल पार्ने कोसिस। गणेश मान्जीलाई 50 जना घेर्थे अनि म कहाँ शिकायत गर्नुहुन्थ्यो, खड्गमानलाई राष्ट्रपिता बनाउनुपर्छ, तिनको निम्ति द्वारहरू बनाउनुपर्छ, किनभने उनी जेलमा बसेका थिए भनेर 50 जना मानिस लिएर आउनुहुन्थ्यो। पछि मैले चित्त बुझाएर फर्काएपछि भन्नुहुन्थ्यो, तपाईँले कसरी ह्यान्डल गर्नुभएको? अनि हिन्दुस्तानको आफ्नै एउटा दाउ थियो। हिन्दुस्तानको राजदूत त यहाँको राजाभन्दा पनि आफूलाई ठूलो ठान्थ्यो। राजाले के कुरा गर्थे उसँग थाहा छैन, प्रधानमन्त्रीले के कुरा गर्थे थाहा छैन, सबैलाई बोलाउँथ्यो आफ्नो घरमा, उसले काम गराउँथ्यो।